ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल श्रावण 18 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पराउने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 18 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 2 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा नवमी तिथि बिहान 10:19 सम्म रहनेछ। त्यसपछि दशमी तिथि रहनेछ। कृतिका नक्षत्र राति 11:27 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। वृद्धि योग राति 12:48 सम्म, त्यसपछि ध्रुव योग रहनेछ। करण बिहान 10:19 सम्म, त्यसपछि वाणिज्यकरण राति 11:20 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वासुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:28 सूर्यास्त साँझ 6:50 हुनेछ। आजको व्रत चाड पर्वहरूमा श्रावण तेस्रो सोमबार शिव व्रत पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:09 देखि बिहान 8:49 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:30 देखि दिउँसो 12:11 सम्म रहनेछ। गुलिककाल दिउँसो 1:51 देखि दिउँसो 3:32 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 5:28 देखि बिहान 7:09 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:49 देखि बिहान 10:30 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:32 देखि दिउँसो 5:13 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। आज गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज कार्य योजना अनुसार तपाई आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आज तपाईको कार्यको परीक्षण हुन सक्छ। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। आज श्रमिक वर्गहरूका लागि बोलीको अर्थ केही अनर्थ हुन सक्छ। कार्य वातावरणमा सामान्य परिस्थिति प्रतिकूल बनिन सक्छ। त्यो कुरामा भने तपाईले ध्यान दिनुपर्ने समय रहेको छ भने आज ईर्ष्या गर्नेहरूबाट जोगिएर तपाई आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन हो। आज तपाईले मेहनत गरे अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्ने जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुहोला। कुनै पनि वाद विवाद झै झगडामा फस्नु त्यति राम्रो हुँदैन। आज तपाईको कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य साथ सहयोगको भावना रहन सक्ने दिन हो भने आज साना कुराका लागि प्रेमीले आलोचना गर्न सक्ने समय रहेको छ। प्रेमीको मनोभावना बुझेर बढ्नु। गृहिणी वर्गहरूका लागि घरायसी काममा अलिक खट्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा मन स्थिर गरेर बढ्नुपर्ने समय हो। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक छ। आज सहकर्मी र सहयोगीहरूबाट काम कार्यको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाई आफैमा धैर्यता केही आत्मविश्वास बढ्न सक्ने समय रहेको छ भने आज तपाईको क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। आज अवसरका लागि सामान्य दौडधुप भए तापनि प्रतिफल मिल्न सक्ने समय रहेको छ। तपाई कुनै पनि समस्यामा हुनुहुन्छ भने ती समस्याहरूको समाधानका लागि आफूभन्दा ठूला व्यक्तिको राय सुझावहरू सुन्ने गर्दा समस्याको समाधान हुन सक्ने दिन हो भने आज तपाईमा आफैमा धैर्यता, लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। यसले कार्यकौशलको क्षेत्रमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा केही राम्रो जग बसाउन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ भने पारिवारिक जमघटका साथ मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने, मन प्रसन्न रहन सक्ने, आध्यात्मिक क्षेत्रतर्फ पनि मन जान सक्ने समय हो। प्रणय सम्बन्धमा निकटपनको महसुस हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने साथीभाइसँग रमाइलो गर्ने अवसर पनि जुट्न सक्छ। आज अपच खानेकुराहरूमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक मामिलाका कुरामा तपाईले थोरै सजग रहनुपर्ने छ भने आज काम कार्यको क्षेत्रमा तपाई अरू कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बनिदिन सक्छ र तपाईलाई अरूले दिएको अर्ती उपदेश पनि तपाईका लागि केही नराम्रो नै महसुस हुन सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र केही राम्रो हुन सक्ने दिन हो। स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम समय रहेको छ भने आज खर्च बढ्न सक्ने, मानसिक तनाव हुन सक्ने समय हो। खर्चमा कन्ट्रोल गर्नुहोला। श्रमिक वर्गहरूका लागि तपाई काम गर्नुहुन्छ तर तपाईको कामको फाइदा अरूले उठाइदिन सक्छन्, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आज तपाईले काम कार्यलाई बोझको रूपमा नलिन सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई तपाईले स्थिर रूपमा धैर्य भएर बढ्नुपर्ने छ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष केही कमी हुन सक्छ। सट्टापट्टाको कार्यलाई स्थगित गरेको राम्रो हुनेछ भने नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो हुँदैन। गर्दै आएको व्यवसायिक कार्यलाई नै निरन्तर दिने प्रयास गर्नुहोस्। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। यसको तात्पर्य परिवारबाट साथ सहयोगमा कमी हुन सक्ने हो। आज कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिनुहुन्छ भने तपाईलाई केही राम्रो हुन सक्ने। अध्ययन मध्यम रहेको छ भने स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि पनि सकारात्मक दिन हो भने श्रमिक वर्गहरूले सोची आँटेका कामहरूमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। इष्ट मित्र सहकर्मीहरूबाट कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि छ भने सबैको साथ सहयोगले कार्यहरूलाई समयमै समापन गर्न सक्नुहुनेछ। योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्नेछ भने आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष सबल रहनेछ। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो भने परिवारका ठूला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईका लागि राम्रो हुनेछ। आज प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज जोस जाँगर बढ्न सक्ने, साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने, स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँका टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग निकटपन बढ्नेछ भने आज केही अनपेक्षित आर्थिक लाभ वा कार्यलाभ हुन सक्ने समय हो भने आज तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्नेछ भने आज कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि केही मेहनत भए तापनि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। सामाजिक क्षेत्रका काम कार्यमा हुनुहुन्छ भने सम्मान बढ्न सक्ने समय हो भने राजनीति र वैदेशिक क्षेत्रका काम कार्यहरू पनि सकारात्मक नै रहनेछन्। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहेको छ भने आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन मध्यम फलदायी नै रहेको छ। कारोबारका लागि दिन राम्रो हो। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने धार्मिक क्षेत्रमा पनि मन जान सक्छ। आज ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्न सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध कसिलो हुनेछ। तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर भाग्य भावमा रहेको छ। दिन सकारात्मक नै हो। काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिबाट राय सुझावहरू लिएर गरेको काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज सुख सुविधाका लागि तपाईको मन केही लालाहित हुन सक्छ। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू थोरै बढ्न सक्छ, थोरै कार्यशैली अस्तव्यस्त पनि बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रयास गर्दा कुनै पनि क्षेत्रमा आज सफलता मिल्न सक्ने समय हो। थोरै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गर्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन आनन्दित बन्न सक्ने, धार्मिक आध्यात्मिक क्षेत्रहरूमा मन जान सक्ने समय पनि रहेको छ। आज अरूको आलोचना गर्नमा चाहिँ समय बर्बाद नगर्नुहोला। आज दाजुभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि कारोबारहरू चल्न सक्ने समय पनि हो भने आज तपाईको परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज मनलाई सफा गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अध्ययन मध्यम रहनेछ भने स्वस्थ खानपिन आहार विहारमा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आजको दिन तपाईका लागि मध्यम मध्यम नै देखिन्छ, त्यति राम्रो छैन। आज काम कार्यको क्षेत्रमा भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर अगाडि बढ्नु। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही चुनौती, केही सङ्घर्ष भने रहन सक्छ, तपाईँले धैर्य भएर बढ्नुपर्नेछ। शारीरिक र मानसिक अस्थिरताले काम कार्यमा केही बाधा पुग्न सक्छ, त्यो कुरामा पनि सजग रहनुहोस्। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्। काम कार्यको वातावरण तपाईँले खोजे जस्तो नबन्दिन सक्छ, त्यो कुरामा कार्य वातावरणलाई केही राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रहनेछ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने धेरै सोच विचार गर्नुहोला। आर्थिक इन्कम र खर्चलाई तपाईँले म्यानेज गरेर पढ्नुपर्ने समय रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू फुत्त बाहिर निकालिहाल्नु त्यति राम्रो हुँदैन। आज पारिवारिक जीवनमा पनि केही तनावपूर्ण वातावरण बनिदिन सक्छ। जीवनप्रति केही नैराश्य भाव जगाउन सक्छ। पारिवारिक जीवनबाट पनि त्यो कुरामा सजग रहनुपर्नेछ। आज प्रेम र वैवाहिक जीवनमा केही अविश्वासको वातावरण सिर्जना हुन सक्छ। अध्ययनप्रतिको लगाव खुकुलो बनिदिन सक्छ। स्वास्थ्यमा आज विशेष ख्याल गर्नुहोला। समग्रमा दिन मध्यम छ, तर मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। आध्यात्मिक आस्था राखेर बढ्नुहोस् राम्रो। शुभ अङ्क 8, शुभ रङ द्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि दिन सकारात्मक छ। आज कुनै पनि समारोहको क्षेत्रमा वा सामाजिक क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय रहेको छ। चन्द्र गोचरले सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको काम कार्यको क्षेत्र आज फलीभूत बन्न सक्ने समय हो। श्रमिक वर्ग हुनुहुन्छ भने छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरण अनुकूल पाउन सक्ने समय हो भने आज लगनशीलताले केही लक्ष्यसम्म हासिल गर्न सक्ने समय रहेको छ। तपाईँको सानो कामको मूल्याङ्कन हुन सक्ने समय हो। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी केही बढ्न सक्ने समय छ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय हो। आज आफ्नो र अरूको लागि मनोरञ्जनको क्षेत्रमा खर्च गर्दा सामान्य ध्यान दिनुहोस्। विलासिताका क्षेत्रहरूमा पनि मन जान सक्ने समय रहेको छ, तर धेरै समय व्यतीत गर्नु तपाईँका लागि केही हानिकारक पनि बन्नेछ, त्यो कुरामा ध्यान दिनुहोस्। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने समय हो। आज पारिवारिक साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध कसिलो बन्न सक्ने दिन पनि हो। शिक्षार्थी वर्गहरूका लागि जागरुकपन बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष आज अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आजको दिन तपाईँको सकारात्मक हो। आज काम कार्यको क्षेत्र सबल रहनेछ। आज कार्यभार कार्य जिम्मेवारीहरू केही बढ्न सक्ने भए तापनि ती जिम्मेवारीहरूलाई म्यानेज गरेर बढ्न सक्ने समय छ। आज रिस आवेगलाई थोरै संयम राख्नुपर्ने दिन पनि हो। श्रमिक वर्गहरूको लागि केही राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय हो। पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। राजनीति र सामाजिक जीवन राम्रो बन्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न सक्ने दिन पनि हो। बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक रहनेछ भने दैनिकी आय इन्कम केही सुधार आउन सक्ने, खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्छ। ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज परिवार आफन्त र मावलीसँगको सम्बन्धहरूमा केही भलाकुसारी नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो। आज भेटघाटको अवसर पनि जुट्न सक्छ। अध्ययनमा आज जोस जाँगर बढ्न सक्ने, नतिजा केही राम्रो हुन सक्ने, स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही समस्याहरू हुँदा आफूभन्दा ठुला व्यक्तिबाट राय सुझाव लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, तर विचलित भएर अस्थिर भएर त्यो काम कार्यलाई छोड्ने प्रयास भने नगर्नुहोला। आज छिट्टो काम सक्छु भन्दा काम कार्यहरू केही अधुरै पनि रहन सक्छन्। धैर्य भएर बढ्नुपर्नेछ, किनभने कृष्ण पक्षको चन्द्रमा पनि हो। आज कार्य वातावरण तपाईँले खोजे जस्तो बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नुहोस्। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्नुहुन्छ भने आज सफलता हात पर्न सक्ने समय रहेको छ। आज व्यवसायको पक्षमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा आय इन्कममा सुधार आउन सक्ने समय हो। लगानीका लागि हतार नगर्नुहोला, धैर्य भएर सोच विचार गरेर मात्र गर्नुहोला। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद, केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा सामान्य अविश्वासको भावना कतै कतै रहन सक्छ। त्यो कुरामा प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि सफलताका लागि मेहनतको खाँचो पर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य जीवनको लागि योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोच लिएर आफ्नो गन्तव्यमा अग्रसर हुनुहोस्। आध्यात्मिक क्षेत्रमा आस्था राख्नुहोस्। दिन राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर चतुर्थ भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन। काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुरामा कुनै पनि कुरामा तपाईले निर्णय गर्न हतार नगर्नुहोला। निर्णय गर्न दोधारपनले गर्दा काम कार्यको पक्षमा पनि केही पछि पर्न सकिन्छ। त्यो कुरामा ध्यान दिनुहोस्। दिन केही फुर्सदिलो पनि बन्न सक्छ, आरामदायी पनि बन्न सक्छ। आज तपाईको योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी केही हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा केही सफलता हात पर्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक कुरामा नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ त्यति राम्रो छैन, तर गर्दै आएको व्यावसायिक पक्षमा तपाईँ मेहनत गर्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय छ। लगानी गर्ने कुराहरूमा सोच विचार गरेर अगाडि बढ्नुहोला। आज उधारो लिने दिने कामहरूमा चाहिँ थोरै सजग रहनुपर्ने समय रहेको छ। कारोबारमा ध्यान दिएर बढ्नुपर्ने समय हो भने आज व्यावसायिक पक्षबाट आय इन्कम भने फलदायी नै रहनेछ। आज पारिवारिक जीवनमा एकअर्कामा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्ने हो कि त्यो कुरामा समझदारीमा बढ्नुपर्नेछ। भावनाहरू सेयर गरेर बढ्ने कोसिस गर्नु। प्रेम सम्बन्ध सामान्य रहन सक्ने दिन हो। अध्ययनमा स्थिर भएर बढ्न केही गाह्रो हुनेछ। मन विचलित रहन सक्छ। आज माता पिताको स्वास्थ्यमा केही असर पुग्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज दिन सकारात्मक छ। चन्द्र गोचरले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नेछ। काम कार्यका लागि सहज वातावरण बन्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुनेछ। थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला। कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। विगतका केही नराम्रा घटनाहरूले थोरै मन विचलित बनाउन सक्छ। आज आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय पनि हो। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने समय पनि रहेको छ भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि सकारात्मक नै देखिन्छ। असल मित्रजनहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन्। दैनिकी आय इन्कममा केही सुधार बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोग प्राप्त गर्न सक्ने कार्यमा हौसला बढ्न सक्ने समय हो। प्रेम जीवनमा आज राम्रो कुराकानी हुन सक्ने समय रहेको छ। भावनाहरू सेयर गर्न सक्ने दिन हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईको सबल नै रहन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। तपाईको दिन शुभ रहोस्।